नाटक चित्रगुप्तको न्याय, लेखक रमेश पौड्याल।
हजुर, मलाई कहाँ लानु
चित्रगुप्तको घर
हजुर?
कर्कसु, किन आइस?
एक अर्को मानिस हाजिर छ हजुर।
पठाइदे यहाँ, बेर नगर।
जो आज्ञा हजुर।
नमस्कार हजुर। नमस्कार।
नमस्कार। तिमी कुन देशका हौ?
म नेपालको हजुर। म नेपालबाट आएको हो। म सोझै नेपालबाट।
तिम्रो नाम के हो?
हिमालचन्द्र हजुर। मलाई बाँचुन्जेल सबैले हिमालचन्द्र नै भन्थे।
खाता पल्टाउ। पृथ्वीबाट, अर्थात् मेरो मतलब नेपालबाट हिँडेको कति भयो?
हिजो बेलुका हजुर। पृथ्वी लोकको टाइममा त 10 घन्टा जति मात्रै हुँदैछ हजुर। तर यहाँ र उहाँको टाइम नै मिल्दो रहेनछ हजुर। खै यहाँ त घडी पनि साक्षात मानिसै जस्तो हात खुट्टा दाँत।
यो व्याख्यान छाट्ने ठाउँ होइन। कर्कसु, यहाँ हाजिर हो।
हाजिर छु हजुर।
त्यो विवादास्पद पिण्ड भाग यहाँ लिएर आइज।
जो आज्ञा हजुर।
यहाँ दुवै औँठाको छाप लगाउनु मैले।
हजुर, मेरो यो दायाँ हातको औलो त छैन हजुर। हजुर।
के हो दायाँ औँठो?
हजुर, यो त पृथ्वी लोकमै गुमेको हजुर, दुर्घटनामा परेर।
पिण्ड भाग हाजिर छ हजुर। पिण्ड भागको पोको खोल त। हस् हजुर। कस्तो स्याउ स्याउ कि किरा परेको भयो। के हो यो? हजुर,
यो मानवको छोरोले पठाएको हजुर यो पिण्ड भाग।
ए मानव, यो ल्याऊ। तिम्रो भाग तिम्रो छोरोले 13औं दिनको दिन पिण्ड भाग पठाएको। यो तिमीले खान सक्छौ?
होइन हजुर, होइन, म त यो खान्न। यस्तो किरा परेको यस्तो बनाउने म कसरी खाउँ हजुर? म खाँदिनँ हजुर।
ए, के रे तिम्रो नाम? हिमाल चन्द्र। हे हिमाल चन्द्र, यहाँ हरेकले आफ्नो पिण्ड भाग खानै पर्छ। त्यो यहाँको नियम हो। चाहे कुहिएको होस् चाहे किरा नै किन नपरोस्, पिण्ड भाग नखाएसम्म यहाँबाट कतै जान पनि छुटकारा मिल्दैन। कडा सजाय दिएर भए पनि खुवारै छाडिन्छ। खाऊ यो, खाऊ, लगाऊ।
होइन होइन हजुर, यो त मेरो पिण्ड भाग नै होइन। मेरो पिण्ड भाग त ताजा पो हुनुपर्ने होइन र भने हजुर। मेरो भाग त आउनु अझै केही समय बाँकी नै छ नि हजुर। कसरी यो कुहिएको पिण्ड भाग मेरो हुन्थ्यो हजुर? बरु हजुर,
अरू के गरौँ? अर्कालाई दिनु
के? बरु सुटुक्क मिल्काइदिए हुँदैन र भनेको हजुर।
मिल्काउँदा हुने भए यत्रो 10-10 पाउसम्म कसले राखिरहेको थियो? किरा पर्नु के? तिमीले जे भने पनि जसो गरे पनि यो तिम्रो भाग हो, तिमीले खानै पर्छ।
म खान्न हजुर, यो मेरो पिण्ड भाग नै होइन। म क्रिया खान्छु, यो मेरो हुँदै होइन। म मरेको 13 दिन नै भएको छैन, कसरी यो मेरो 13 दिनको पिण्ड भाग यहाँ आउँछ भन्नुहोस् त? यो मैले खानै पर्छ भने यो मेरै हो भनेर प्रमाणित गरिदिनु पर्छ, अनि मात्रै खान्छु म, नत्र म खानै खान्न।
झन् समस्या पो पऱ्यो त हजुर।
कर्कसु, यसलाई, यो मानवलाई बाहिर लैजा।
जो हुकुम हजुर।
लैजा।
ए हिमाल चन्द्र, तैँ पो रहेछस्, चिन्न पनि कस्तो गाह्रो।
साइलो बाबु हुनुहुँदो रहेछ ल। होइन, हजुर मरेको त आज 8 दिन भइसक्यो होइन र भने अझसम्म यहीँ तपाईँ?
अनि के त, तेह्रौँको पिण्ड भाग नआएसम्म यहीँ बस्नुपर्ने रे। खै मरेपछि त समय पनि कस्तो कस्तो, उहाँको एक वर्ष यहाँको एक पाउ हुँदो रहेछ। साँच्ची तैँले दर्ता गराइस् त?
खै के हो साइलो बा, मेरो त पिण्ड भागै आएको धेरै वर्ष भएछ। त्यसैमा हाकिम साहेब चित्रगुप्तज्यूसित विवाद परेको छ, केही टुङ्गो नै लागेको होइन। हेर्नुहोस्।
अनि तपाईँ मरेर सोझै आउँदै हुनुहुन्छ होइन कि कतै अलमल भयो?
कहाँ अलमल हुनु नि, सोझै आउँदैछु।
अनि कसरी पिण्डभाग आएको धेरै भयो त? उहाँ अस्तिदेखि आइपुग्नेको चाहिँ आएकै छैन, तपाईँ भर्खर आउनेको कसरी?
खै के हो के हो, जबरजस्तीको भिराउनु खोज्छन्।
यहाँ पनि पृथ्वीमा भन्दा कम चाहिँ हुँदो रहेनछ बा। के अब के हुनु नि, व्यवहार नि, जता पनि अन्याउने मात्र, खालि भाँजो हाल्न खोज्दा रहेछन्।
ल, यी चिठीहरू लिएर एउटा हाम्रै कार्यालयका अनुसन्धान विभागका प्रमुख श्री समुदेवलाई र अर्को विशेष विश्लेषण विभागका विशेषज्ञ श्री तमोर गुप्तालाई दिएर आइजा यो चिठी। ल,
यो चाहिँ के को लागि होला हजुर?
केही क्या, केही विवादास्पद पिण्ड भागको निर्णय गर्नलाई। जा, देर नगर।
जो हुकुम हजुर, म गइहालेँ।
नमस्कार चित्रगुप्तजी।
बस। मैले यो अमूल्य समयलाई खर्च गरेकोमा क्षमा माग्दै यहाँ 10 पाउ अघि आएको पिण्ड भागको बारेमा छलफल गर्नलाई तपाईँहरूलाई निम्ताएको कुराको जानकारी गराउँदछु। अब हाम्रो छलफल अघि बढ्नेछ। यो
कस्तो गनाएको हजुर? खै यसको बारेमा त पहिले पनि व्यापक खोजी भएकै हो, अब कसरी पत्ता?
होइन होइन, यसको भागीदार आइसकेको छ।
अनि जिम्मा लगाइदिए त भइहाल्छ नि चित्रगुप्तजी। कहाँ हजुर, खानै मान्दैन। किन?
यहाँ किनको त प्रश्नै छैन नि तमोरजी। यत्रो 10 पाउसम्म त्यो मानिस कहाँ लुकेको थियो? त्यो पो अनुसन्धानको विषय छ त।
केही कैफियत अवश्य हुनुपर्छ। उसको दायाँ औँठो नै छैन।
बरु त्यसलाई यहाँ बोलाउनु पाए हुन्थ्यो कि?
कर्कसु
हाजिर छु हजुर।
त्यसलाई लिएर, त्यो मानवलाई लिएर बेर नगर।
हस् हजुर।
बडा अनौठो छ यो मुद्दै, गजबको छ, अनुसन्धान गर्नै पर्ने।
मानिस हाजिर छ हजुर।
हजुरहरूको जय होस्, हजुरहरूको जय होस्। हजुरहरूमा मेरो नमस्कार छ हजुर।
तिम्रो औँला त?
हो हजुर, यो आजभन्दा 10 वर्ष अघि नै पृथ्वी लोकमै काटिएको हजुर मेरो।
कसरी?
हजुर, यो दुर्घटनामा परेर हजुर। पृथ्वीमा वैज्ञानिकहरूले यो गाडी बनाएका छन् कि हजुर, त्यही गाडी दुर्घटनामा परेर यो औँलो।
ठिकै छ, त्यो पोको यहाँ दिनुहोस् त।
कर्कसु
आज्ञा होस् हजुर।
त्यो पिण्डको पोको यहाँ ल्याउ त।
हस् हजुर। तेह्रौँको पिण्ड भाग, यो तिम्रो पिण्ड भाग रहेछ। छोराले तेह्रौँमा दिएको।
होइन हजुर, यो मेरो हुँदै होइन। म मरेको 13 दिन नै भएको छैन, कसरी यो हजुरको
यो तिम्रो तस्बिर हो?
हो हजुर, यो मेरै हो। औँलो भर्खर छिनेको जस्तो कस्तो कस्तो धमिलो है हजुर, सायद मर्ने बित्तिकैको होला है हजुर यो।
यो तस्बिर यही पिण्ड भागबाट निकालिएको हो, जुन कुरो तिमीले पनि देख्यौ होइन?
यो
तसर्थ तिमीले आफ्नो भाग खानै पर्छ, नत्र।
म आफ्नो भाग त अवश्य खान्छु हजुर। म खान त कहाँ पछि पर्छु र हजुर, म खान्छु।
तर यो त मेरो भाग नै होइन हजुर, म कसरी यो?
उसो भए तिमी बाहिर जाऊ।
किन हजुर?
तर्कसु। आज्ञा हजुर। यसलाई, यो मानवलाई बाहिर लैजाऊ। हस् हजुर।
त फेरि अँध्यारो मुख लाएर पो आइछस्, टुङ्गो लाग्यो त। खै साइलो बा, मलाई त बाँचुन्जेल पनि छोराले सुख शान्ति दिएर हेर्नुहोस्। सानो छँदाखेरि मर्ला जस्तो थियो, दुःख गरेर हुर्काएँ, ठुलो भएपछि मार्ला जस्तो गर्न थाल्यो। दिएको अंश बेचेर कहिले अंश दिएन भनेर मुद्दा हाल्थ्यो त कहिले नाना थरीको आरोप लगाएर बदनाम गर्थ्यो। बाँच्नभन्दा मर्न धेरै अप्ठ्यारो रहेछ साइलो बा, धेरै अप्ठ्यारो।
अनि मुद्दा कसले जित्यो त?
यहाँ सत्कर्मीहरूले कहाँ न्याय पाउँछन् र हजुर? अत्याचारीहरूको नै सदा जित हुन्छ।
अनि कानुन नीति नियम?
के को नीति नियम? यो दोबाटो कार्यालयमा पनि नीति नियमकै कुरो? नीति नियम त मर्त्यलोकमा विधायकहरू बनाउँछन् हजुर, अनि मोड्छन्, नभए तोड्छन्, र पनि केही नलागे सुटुक्क थैलीको होर गर्छन्। नियम त धनीहरूको पो हो त हजुर, अन्याय र अत्याचारीको पक्ष लिन्छ नीति नियमले। तर यो त धर्मसभा होइन र भनेको।
त्यसो होइन भाइ, अब त मर्त्यलोकको देखासेखी यहाँ पनि गरिसके।
नीति नियम जसले एकोहोरो हेर्छ, जसलाई मुकुन्डो देखाइदिए हुन्छ, मुकुन्डो परतिर के आकृति छ नीति नियमले देख्दैन। त्यस्तै पागल नीति नियमले वाक्क भएर अब त अमरापुरी पाइयो भनेको त यहाँ पनि नीति नियम लौ विद्यासै पर्ने हो अब।
त्यसैले त मर्त्यलोकको नीति नियमको पीडित यहाँ पनि नीति नियमकै शिकार भइरहेछ नि। हेर न मेरो दुर्दशा, म पनि त नेपालकै नागरिक त थिएँ। प्रेम वियोग सहन नसकी सुखको लागि आत्महत्या गरेँ, तर मरिसकेपछि मात्र थाहा लाग्यो बाँच्न भन्दा त मर्न धेरै अप्ठ्यारो छ भनेर। तर नहुनु भइहाल्यो। अब पछुताएर के गर्नु? 25 वर्षदेखि यस दोबाटो कार्यालयमा अल्पत्र परेको छु, न फर्किन सक्छु न त कतै बढ्नै सक्छु। तर एउटा सौभाग्य भनौँ या दुर्भाग्य, यस कार्यालयको गतिविधि व्यवहार सबै निहाल्ने गरेको छु क्या मैले।
अनि यहाँ कस्ता गतिविधिहरू हुन्छन् त हजुर?
यहाँ पनि पृथ्वी लोकमा जस्तै अन्याय अत्याचार गरिन्छ, हामी जस्ता दुखीहरूलाई यातना दिइन्छ। मलाई लाग्छ न्याय त अब ब्रह्माण्डबाटै लोप भइसकेछ। यो ब्रह्माण्ड नै अन्यायहरूको अखडा बनिसकेको छ। यहाँ छोराले बाबु मार्छ, नोकरले मालिक, यस्तै छ यो ब्रह्माण्डभरि नै यस्तै छ बाबु।
यो पिण्ड भाग त अपुरो छ चित्रगुप्तजी। ल यी हेर्नुहोस् त, एक त यो 13औं दिनको पिण्ड भाग नै होइन, अर्को कुरो यो अपुरो छ। तसर्थ सबै छोराहरूले दिएको पिण्ड भाग होइन यो।
उसो भए उसका छोराहरू परदेश?
होइन होइन, यो शोकाकुल अवस्थामा दिएको पिण्ड भाग नै होइन, यो त रिसको आवेशमा।
उसो भए उसको कुनै छोरो उदेखि रिसाएको हुनु पर्थ्यो त्यतिखेर जतिखेर यो पिण्ड भाग यहाँ आयो। साँच्ची यो आइपुगेको कति भयो रे?
10 पाउ र पनि 3 यमक भयो।
10 पाउ 3 यमक भनेपछि पृथ्वी लोकको समयमा भन्ने हो भने लगभग 10 वर्ष 3 महिना भएछ। बरु एकचोटि फेरि त्यस मानिसलाई बोलाउन।
तर्कसु। आज्ञा हजुर। त्यस मानिसलाई हाजिर गरा, बेर नगर। जो आज्ञा हजुर, म अहिले ल्याइहाल्छु। ल हजुर, मैले ल्याएँ मानवलाई।
मानव, तिम्रा छोराहरू कति थिए?
हजुर, दुईजना हजुर।
तिमीसित कुनै छोराहरूको झगडा पनि थियो कि?
थियो हजुर, जेठो छोरासित मुद्दा परेको थियो हजुर। त्यही मुद्दा खेल्दा त दुर्घटना परेर यो मेरो औलो। हजुर, ऊ सधैँ मेरो मृत्युको कामना गर्थ्यो रे। यो यस्तै 10 वर्ष अघिको कुरो हो हजुर।
अहिले खायो बचियाले घिउरो हात। यसलाई, यो मानवलाई बाहिर निकाल, कर्कसु, बाहिर निकाल। जो हुकुम हजुर।
अब पत्ता लाग्यो, अब पुरै पत्ता लाग्यो।
उसको जेठो छोरोले यो मरोस् भनेर रिसको आवेशमा दिएको पिण्ड भाग रहेछ यो।
यसले अब यो खानै पर्छ होइन त? यसमा उसको के दोष र? यो त उसको छोराको
होइन तमोरजी, यहाँ पृथ्वी लोकमा भएको कार्यको बारेमा दोषी र निर्दोषी छुट्याउने विभाग अर्कै छ। यो विभाग त केवल पिण्ड भाग वितरण विभाग मात्र हो। यहाँ जसको नाममा पिण्ड भाग आएको छ उसले त्यो ग्रहण गर्नै पर्छ, अन्यथा यहाँको नियम उल्लङ्घन हुन जान्छ। यहाँ भागीदार हुँदा हुँदै पिण्ड भाग मिल्काउने अथवा अर्कालाई दिने आदि कार्य गर्न सकिन्न। तसर्थ यो पिण्ड भागको भागीदार पत्ता लागेपछि जसले जस्तो अवस्थामा दिएको भए पनि यो भाग उक्त भागीदारले खानै पर्ने नियमानुसार त्यस मानिसलाई यो खुवाउनै पर्छ।
तबै तारे अहिले मिठो चिज भए त्यस मानिसले अर्काको होस् कि जसको सुकै होस् बाँकी राख्ने थिएन, नमिठो भएपछि चाहिँ नखाने। मिठो चाहिँ सासले टिप्ने, नमिठोको नामै नलिने, यो त मनासिब भएन नि। उसले यो खानै पर्छ।
हो, यो उसैको हो र उसैले खानै पर्छ।
हो हो, यो उसले खानै पर्छ।
हो हजुर, यो त उसले खानै पर्छ नि हजुर।
कर्कसु।
हजुर, आज्ञा होस् प्रभु।
त्यस मानवलाई अर्थात् मानिसलाई लिएर बेर्न गर।
जो आज्ञा हजुर, म अहिले ल्याउँछु।
ए यसरी नसमाउनु हजुर।
यसको पैखाटा ले, खोइ बायाँ हातको बुढी औँला ले त, सही छाप गर्छ। अनि दायाँ नि त?
हजुर, त्यही त, दायाँको यो सही छाप गर्ने औँलै छैन हजुर, के गरौँ?
दायाँ हातको बुढी औँला छैन भने बायाँ हातकै लगाऊ। नीति नियम त पुरा गर्नै पर्छ। लगायो होइन?
लगाएँ हजुर। हजुर, अब मैले त्यो कुहिएको पिण्ड त खानु पर्दैन होला नि, होइन हजुर?
हे हिमाल चन्द्र, यो पिण्ड भाग 10 वर्ष अघि तिम्रो जेठो छोरोले अंशबन्डा मुद्दामा परेको बेला रिसले चुर भएर मर्ने कामनाको साथ दिएको पिण्ड रहेछ।
के हजुर?
पिण्ड भाग यहाँ आइहाल्यो, हामीले जति सक्दो सुरक्षित राखिदिएका छौँ। कि कसो कर्को छ?
हो नि हजुर, अब किरा परेसम्म त कसो के लागेर हामीले हुँदो गरेकै हो क्या र?
हो, तर तिमी चाहिँ 10 पाउ अर्थात् पृथ्वीको समयको 10 वर्षपछि मात्र मर्यौ। कि कसो रे मानव? हो, तसर्थ यो तिम्रो छोराले तिम्रो निम्ति दिएको पिण्ड भाग हो भन्ने कुरा प्रमाणित भएको छ। तिमीले पहिले मेरै हो भन्ने प्रमाणित भएमा अवश्य खान्छु भनेका थियौ। कसो मानव? हो, यहाँ एउटाको भाग अर्कालाई दिने अथवा त्यसै मिल्काउने नीति नियम पटक्कै छैन। कसो हो? यहाँ आउने हरेकले आफ्नो पिण्ड भाग खानै पर्छ। अब तिमीले आफ्नो वचन पुरा गर्नु पर्दछ अथवा यो तिम्रै हो भनेर प्रमाणित भइसकेकोले तिमीले खानै पर्छ।
बरु त्यस अधर्मीले म नमरिकन नै त्यो पिण्ड तर्पण दिन्छु भने नि हजुर, त्यो उसैले खानुपर्छ हजुर, पछि उसैले दिनुपर्छ हजुर। म त यो खानै खान्न, म त यो खानै खान्न हजुर। होइन हजुर, म खान्न हजुर, म खान्न।
तिम्रो बाबुलाई तिमीले दिएको पिण्ड भात तिमी आफै खान्छौ होइन?
ओहो,
तसर्थ यो तिम्रो छोराले तिमीलाई दिएको, तिमीले खानै पर्छ। खाऊ, ल खाऊ।
खान्न खान्न, म कुनै हालतमा पनि खान्न। यो ब्रह्माण्ड नै अन्यायको अखाडा रहेछ। न बाँचुन्जेल सुख शान्ति पाइन्छ, न मरेपछि नै सुख शान्ति दिइन्छ। ब्रह्माण्ड नै पापीहरू मात्रले भरिएको छ, सब तस्करहरू मात्र व्याप्त छन्, सबै।
तेरो यो दोस्रो पुराण बन्द गर। कर्कसु,
हुकुम हजुर।
यो पिण्ड भाग यस मूर्ख मानवको मुखमा कोचिदिए।
जो आज्ञा हजुर।
कोचिदिए यसको मुखमा।
यो ब्रह्माण्ड नै अन्यायको अखाडा रहेछ। यो
नाटक चित्रगुप्तको न्याय, लेखक रमेश पौड्याल, कलाकारहरू मदनदास श्रेष्ठ, सुरवीर पण्डित, श्रीप्रसाद थापा, राजेन्द्र दाहाल, रमेश बस्नेत, सञ्जय कार्की, सोमनाथ सुवेदी। ध्वनि समीक्षण तथा लेखक श्रीराम रायमाझी, सहयोगी आरजे सिंह, नवराज मानन्धर, निर्देशन सहयोगी मनोज बुढाथोकी, नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।